हेलो नमस्कार साथीहरू, फेरि पनि स्वागत गर्दछु अर्को न्यू भिडियोमा। आजको भिडियो रहेको छ नेपाल प्रहरी तथा असैमा चाहिँ सोध्ने सक्ने केही महत्त्वपूर्ण प्रश्न र केही सोधिसकेका महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। त्यसैले अझ चाहिँ लास्टदेखि फर्स्ट र फर्स्टदेखि लास्टसम्म केही प्रश्नहरू नछुटाउनु होला। ती महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मजाले तयारी गर्नुहोला र इक्जाम पनि आउँदैछ, राम्रोसँग तयारी गर्नुहोला। र आज चाहिँ 30वटा प्रश्नहरू रहेका छन्। यहाँ चाहिँ टप 25 भएछ, सरी 30वटा चाहिँ प्रश्न हो। यो चाहिँ सेट 15 मा पुगिसकेका छौँ र आजको भिडियोतिर लाग्छौँ। प्रश्न नम्बर 1, नेपालको ताजमहल भनेर चिनिने पाल्पा स्थित रानी महलको निर्माण कसले गरेका थिए भनेर भनेको छ। यो चाहिँ रानी महलको चाहिँ कसले बनाएको थिए भनेर भनेको छ। अप्सन एमा रहेको छ पृथ्वीपाल सेन भनेको छ, अप्सन बीमा रहेछ खड्ग शमशेर, अप्सन सीमा रहेछ रुद्र शमशेर, अप्सन डीमा रहेको छ रुद्रसेन भनेर भनेको छ। यो चाहिँ नेपालको ताजमहल भनेर चिनिने चाहिँ पाल्पा स्थित रानी महलको निर्माण चाहिँ खड्ग शमशेरले गरेको थिए। त्यसै गरी प्रश्न नम्बर 2 मा जाऊँ। हालसम्म एउटा पनि शिखर सम्मेलन आयोजना नगर्ने सार्क सदस्य राष्ट्र कुन हो भनेर भनेको छ। हालसम्म चाहिँ एउटा पनि शिखर सम्मेलन आयोजना नगर्ने चाहिँ सार्क राष्ट्र कुन हो भनेर भनेको छ। अप्सन एमा रहेको छ माल्दिभ्स, अप्सन बीमा रहेको छ भुटान, अप्सन सीमा रहेको छ अफगानिस्तान, अप्सन डीमा रहेको छ बङ्गलादेश। यसको राइट एन्सर के हो त? Option C Afghanistan. त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर भनेको छ। अप्सन एमा रहेको छ ओखलढुङ्गा, अप्सन बीमा रहेको छ कैलाली, अप्सन सीमा रहेको छ सुर्खेत, अप्सन डीमा रहेको छ धादिङ। तीनतिरबाट चाहिँ नदीले सिमाना छुट्याएको जिल्ला भनेर हामीले चाहिँ ओखलढुङ्गा भनेर चिन्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रकाश वर्षले के जनाउँछ भनेर भनेको छ। अप्सन एमा रहेको छ गति, अप्सन बीमा रहेको छ समय, अप्सन सीमा रहेको छ दूरी, अप्सन डीमा रहेको छ प्रवेग। प्रकाश वर्षले चाहिँ के चाहिँ देखाउँछ भन्दाखेरि चाहिँ दूरी देखाउँछ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सैनिकहरूले सुरक्षा नदिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। अप्सन एमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ खप्तर राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। सैनिकहरूले सुरक्षा नदिएको राष्ट्रिय निकुञ्ज भनेर चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार सम्पत्तिको हक धारा कतिमा उल्लेख गरेको छ भनेको छ। अप्सन एमा रहेको छ धारा 22, अप्सन बीमा रहेको छ धारा 25, अप्सन सीमा रहेको छ धारा 29, अप्सन डीमा रहेको छ धारा 34। यसको राइट एन्सर चाहिँ धारा 25 हो, सम्पत्तिको हक भनेर। यो चाहिँ मैले अघिल्लो सेटमा पनि हालेको थिएँ। यो चाहिँ प्रश्न चेन्ज गर्दाखेरि चाहिँ एउटै नै भएछ। हजुरलाई चाहिँ यसको ठाउँमा चाहिँ बालश्रमको हक कतिमा पर्छ भनेर चाहिँ हजुरले चाहिँ कमेन्ट गर्नुलाई 6 कोमा। 7 नम्बरमा रहेको छ, दिएका भनाइमध्ये कुन ठिक छ भनेर भनेको छ। आइमा दिएको छ नेपाली चीन सिमानाको सबैभन्दा नजिकको बस्ती सेरा बस्ती हो भनेर भनेको छ। 2 दिएको छ भारत चीनपछि नेपालबाट सबैभन्दा नजिकको देश बङ्गलादेश हो भनेर भनेको छ। दिएका भनाइमध्ये कुन भनाइ सही छ भनेर भनेको छ। नेपाली चीन सिमानाको सबैभन्दा नजिकको बस्ती भनेर चाहिँ सेरा बस्ती चिनिन्छ, ठिक छ। भारत चीनपछि नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश चाहिँ बङ्गलादेश हो पनि ठिक छ। यसको राइट एन्सर के भयो त? दुवै सही छन् भनेर भयो है। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, दिएका मध्ये कुन जोडा सही छ भनेर भनेको छ। आइमा दिएको छ राष्ट्रिय निकुञ्ज, बीमा दिएको छ मध्यवर्ती क्षेत्र, सीमा दिएको संरक्षण क्षेत्र, डीमा दिएको छ संरक्षित क्षेत्र। चाहिँ राष्ट्रिय निकुञ्ज कतिवटा छन् त? 12वटा छन् हैन। अनि मध्यवर्ती क्षेत्र कतिवटा छन् त? 13वटा छन्। त्यस्तै गरेर संरक्षण क्षेत्र कतिवटा छन् त? 20वटा छन्। संरक्षित क्षेत्र कतिवटा छन् त? 6वटा। ल माथि के भयो त? 1 को 4मा भयो, बीको 3मा भयो, सीको 1मा र डीको कतिमा छ त? 2मा। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी भयो। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, सबैभन्दा सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेर भनेको छ। अप्सन एमा रहेको छ अरुण, अप्सन बीमा रहेको छ बृहस्पति, अप्सन सीमा रहेको छ शुक्र, अप्सन डीमा रहेको छ शनि। सबैभन्दा सुन्दर ग्रह भनेर चाहिँ हामीले चाहिँ शनि ग्रहलाई चिनिन्छ। अप्सन नम्बर डी चाहिँ राइट एन्सर भयो। त्यसै गरेर प्रश्न नम्बर 10मा रहेको छ, उच्च नाफा आर्जन गर्ने प्रमुख संस्थान दिएका मध्ये कुन हो भनेर भनेको छ। धेरै नाफा कमाउने चाहिँ कुन हुन् संस्थान भनेर भनेको छ। अप्सन एमा रहेछ नेपाल औषधि निगम, अप्सन बीमा रहेछ नेपाल वायु सेवा निगम, अप्सन सीमा रहेछ नेपाल विद्युतीय प्राधिकरण, अप्सन डीमा रहेछ नेपाल आयल निगम भनेर भनेको छ। यो पहिले चाहिँ नेपाल विद्युत प्राधिकरण थियो, अहिले चाहिँ नेपाल आयल निगम भन्ने भएको छ है त। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर डी भयो। त्यसै गरेर प्रश्न नम्बर 11मा रहेको छ, कागमरा लेकको काखमा रहेको ताल कुन हो भनेर भनेको छ। कागमरा लेकको काखमा रहेको ताल कुन हो त? अप्सन एमा रहेको छ सेफोक्स्नो ताल, अप्सन बीमा रहेको छ राडा ताल, अप्सन सीमा रहेछ तिलिचो ताल, अप्सन डीमा रहेछ रूपा ताल। कागमरा लेकको काखमा रहेको ताल कुन हो त? अप्सन ए सेफोक्स्नो ताल यसको राइट एन्सर हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 12मा रहेको छ, दिएका मध्ये पेपर गोल्ड भनेर कुन मुद्रालाई चिनिन्छ भनेर भनेको छ। अप्सन एमा रहेको छ अमेरिकी डलर, अप्सन बीमा रहेछ स्टर्लिङ पाउन्डर, अप्सन सीमा रहेछ युरो, अप्सन डीमा रहेछ एसडिआर। दिएका मध्ये पेपर गोल्ड भनेर कुन मुद्रालाई चिनिन्छ त? अप्सन नम्बर डी एसडिआरलाई चिनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 13मा रहेको छ, कुन देशलाई इतिहासको बत्ती भनेर चिन्न सकिन्छ? अप्सन एमा रहेको छ इजिप्ट, अप्सन बीमा रहेछ युनान, अप्सन सीमा रहेछ इटाली, अप्सन डीमा रहेछ जापान। यसको राइट एन्सर के भयो त? कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ त? अप्सन नम्बर बी युनान। त्यसै गरेर प्रश्न नम्बर 14मा जाऊँ, जनप्रेमी राजा भनेर कुन राजालाई चिनिन्छ भनेर भनेको छ। अप्सन एमा रहेछ प्रताप मल्ल, अप्सन बीमा रहेछ महेन्द्र मल्ल, अप्सन सीमा रहेछ अभय मल्ल, अप्सन डीमा रहेछ रत्न मल्ल। जनप्रेमी राजा भनेर चिनिने राजा चाहिँ महेन्द्र मल्ल हुन्। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर बी भयो। त्यसै गरेर प्रश्न नम्बर 15मा रहेछ, विभिन्न राजमार्गमध्ये भारतको सहयोग बिना निर्माण भएको राजमार्ग कुन हो भनेको छ। विभिन्न राजमार्गमध्ये चाहिँ भारतको सहयोग बिना, भारतले सहयोग नगरे चाहिँ निर्माण भएको राजमार्ग कुन हो त? अप्सन एमा रहेछ महेन्द्र राजमार्ग, अप्सन बीमा रहेछ सिद्धार्थ राजमार्ग, अप्सन सीमा रहेछ त्रिभुवन राजमार्ग, अप्सन डीमा रहेछ सगरमाथा राजमार्ग। भारतको सहयोग बिना निर्माण भएको चाहिँ सगरमाथा राजमार्ग हो। त्यसै गरेर प्रश्न नम्बर 16मा जाऊँ, if apple code as 1 2 then elephant can be code as भनेको छ। एप्पल कोडमा चाहिँ 1 2 भए इलेफेन्टको कोड कति होला भनेर भनेको छ। म चाहिँ हजुरलाई चाहिँ राम्रोसँग गरिदिन्छु, हेर्नुहोला। एइआइओयु भनेको चाहिँ जुन चाहिँ भवेल साउन्ड हो, भवेल साउन्ड हो हैन। ए भनेको 1 हो, ई भनेको 2 हो, आई भनेको 3 हो, ओ भनेको 4 हो र यु भनेको 5 हो। अब हामी हजुरले भन्नुहोस् कि एपिपिएलईमा चाहिँ कतिवटा भवेल साउन्डहरू पर्दछन्? ए भनेको पर्छ एउटा, अनि एउटा ई भन्ने पर्छ, अरू सबै कन्सोनेन्ट साउन्ड भए। के भयो त? ए भनेको 1 नै भयो, ई भनेको 2 भयो। त्यस्तै गरेर अब हामीलाई भने चाहिँ इलेफेन्टको कति हुन्छ भनेर भनेको छ। इलेफेन्टमा ई एउटा पर्छ, फेरि अर्को ई पर्छ र एउटा ए पर्छ। भनेपछि ई भनेको 3 हो, यहाँ सरी ई भनेको 2 हो है, 2 यहाँ देखाएको छ। अनि फेरि ई भनेको पनि 2 नै हो र ए भनेको चाहिँ 1 हो। डबल 2 र एउटा ए भएको, जस्तै डबल 2 भएको एउटा ए भयो त एन्सर कहाँ छ त? अप्सन नम्बर बीमा रहेको यसको राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर बी भयो। त्यसै गरेर प्रश्न नम्बर 17 मा रहेको छ, भगवान बुद्धको मृत्यु पश्चात बुद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो भनेर भनेको छ। भगवान बुद्धको चाहिँ मृत्यु पश्चात बुद्ध धर्मको बारेमा लेखिएको कुन हो त भनेको छ। अप्सन एमा दिएको छ त्रिपिटक, अप्सन बीमा रहेको छ महापरिनिर्वाण, अप्सन सीमा रहेछ मूल श्रावस्ती विनय, अप्सन डीमा रहेछ मानव बोधिसत्व भनेर भनेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी भयो। त्यसै गरेर प्रश्न नम्बर 18 मा रहेको छ, तलको क्रम पुरा गर्नुहोस् भनेर भनेको छ। 4 दिएको छ, 23 दिएको छ, 60 दिएको छ। यो चाहिँ कसरी गरेको छ भनेर हजुरलाई म भन्छु। 4 भनेको चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ 2 को किप कति हुन्छ त? 8 हुन्छ। 8बाट 4 घटाउँदा कति भयो त? 4 भयो। त्यस्तै गरेर हामीलाई दिएको अङ्कबाट जस्तै 2 देखि सुरु भएको छ, 2 3 4 देखि स्टार्ट भएको छ हैन। अब तिनीहरू चाहिँ किप गरेर चाहिँ माइनस 4 गर्ने त्यो प्याटर्नमा गएको छ। 2 को किप कति भयो त? 8 भयो। 8बाट माइनस 4 गर्दा कति भयो त? 4 भयो। त्यस्तै गरेर 3 को आयो, 3 को कति भयो त? 27 हो। 27बाट 4 घटाउँदा कति भयो त? 23 भयो हैन। त्यस्तै गरेर 3 पछि 4 को आयो, 4 को किप कति हो त? 4 इन्टु 4 इन्टु 4 गर्दा कति भयो त? 64 भयो है। अब 64 भएपछि 64बाट 4 घटाउँदा कति भयो त? 4 4 घटाउनु भनेको छ नि, 60 भयो। त्यस्तै गरेर अब 4 पछि 5 को पाला आउला नि हैन। अब 5 को पाला आउँदाखेरि 5 को किप कति हुन्छ त? 5 इन्टु 5 गर्दा चाहिँ यसरी किप गर्दाखेरि चाहिँ 3 पटक गर्दाखेरि कति भयो त? 125 हुन्छ। 25 माइनस 4 गर्दा कति हुन्छ? 121। 121 एन्सर अप्सन नम्बर कति छ त? अप्सन ए सरी है, 121 हुन 112 भएछ, टाइप गर्दा मिस्टेक भएछ। 121 राइट एन्सर हो। तर यहाँ चाहिँ 2 अघि भएर 1 पछि हुँदा चाहिँ यहाँ चाहिँ अलि उ भएछ है, टाइप गर्दा चाहिँ मिस्टेक भएछ। यसको राइट एन्सर 121 हो है, माइन्ड नगर्नु होला, 121 चाहिँ राइट एन्सर हो। त्यसै गरेर प्रश्न नम्बर 19 मा रहेको छ, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको देश कुन हो भनेर भनेको छ। अप्सन एमा रहेछ भुटान, अप्सन बीमा रहेछ नेपाल, अप्सन सीमा रहेछ भारत, अप्सन डीमा रहेछ पाकिस्तान। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको चाहिँ अप्सन नम्बर ए भुटानमा रहेको छ। त्यस्तै गरेर 20 मा रहेको छ, एनपिएलको पहिलो संस्करण कहिले सम्पन्न भएको थियो भनेर भनेको छ। अस्ति नै भएको छ एनपिएलमा चाहिँ पहिलो संस्करण कहिले सम्पन्न भएको थियो भनेर भनेको छ। अप्सन एमा रहेछ पौष 4 गते, अप्सन बीमा रहेछ पौष 6 गते, अप्सन सीमा रहेछ पौष 8 गते, अप्सन डीमा रहेछ पौष 10 गते। यसको चाहिँ कहिले फाइनल भएको थियो त? पौष 6 गते भएको थियो। हजुरलाई फिक्स यो एनपिएलदेखि एउटा प्रश्न सोध्ने, त्यही भएर चाहिँ मैले हालिदिएको। इम्पोर्टेन्ट प्रश्न नै छन् होइन, हजुरले चाहिँ राम्रोसँग तयारी गर्नु होला। लिम्बूहरूको मुख्य नाच कुन हो भनेर भनेको छ। चण्डी नाच भनेको छ, बीमा दिएछ धान नाच भनेको छ, अप्सन सीमा छ चरिया नाच भनेको छ, अप्सन डीमा छ चासोक नाच भनेको छ। यसको राइट एन्सर के भयो त? धान नाच। लिम्बूमा चाहिँ धान नाच प्रचलित हो है। प्रश्न नम्बर 23 मा रहेको छ, तिलौराकोट नामक स्थान नेपालको कुन जिल्लामा रहेको छ भनेर भनेको छ। अप्सन एमा रहेको छ रूपन्देही, अप्सन बीमा रहेछ कपिलवस्तु, अप्सन सीमा रहेछ गुल्मी, अप्सन डीमा रहेछ चितवन। तिलौराकोट नामक स्थान चाहिँ नेपालको चाहिँ कपिलवस्तुमा चाहिँ अवस्थित रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 23 मा रहेको छ, एरी भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेर भनेको छ। एरी भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ भनेर भनेको छ। दोलखा दिएको छ, डोल्पा दिएको छ, हुम्ला दिएको छ, दार्चुला दिएको छ। एरी भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्दछ त? हुम्लामा पर्दछ। यसको राइट एन्सर के भयो त? हुम्ला भयो। त्यसै गरेर प्रश्न नम्बर 24 मा रहेको छ, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रण लेखन गरेको पुर्जी पहाड कहाँ पर्दछ भनेर भनेको छ। अप्सन एमा रहेछ दक्षिण कोरिया, अप्सन बीमा रहेछ जापान, अप्सन सीमा रहेछ लाओस, अप्सन डीमा रहेछ चिल्ली। विश्वमा चाहिँ सर्वाधिक फोटो खिचिएको र चित्रण लेखन गरेको पुन्जी रहेको छ त?
जापानमा रहेको छ। यसको राइट एन्सर जापान भयो। प्रश्न नम्बर 25मा रहेको छ, तलको भनाइ कुन ठिक छ भनेर भनेको छ। अप्सन एमा रहेको छ सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट भनेको छ। अप्सन दुईमा दिएको छ कि सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो भनेको छ र तिनमा दिएको छ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भनेर भनेको छ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला चाहिँ रौतहट नै हो, राइट छ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, यो पनि ठिक छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो त? सर्लाही, यो पनि ठिक छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर डी सबै ठिक छन् हो। त्यसै गरेर प्रश्न नम्बर 26मा रहेछ, बाह्र कुने ताल कुन जिल्लामा पर्दछ भनेर भनेको छ। अप्सन एमा रहेको छ बर्दिया, अप्सन बीमा रहेछ दाङ, अप्सन सीमा रहेछ कञ्चनपुर, अप्सन डीमा रहेछ डोटी। बाह्र कुने ताल कुन जिल्लामा पर्दछ त? दाङमा पर्छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर बी भयो। त्यसै गरेर प्रश्न नम्बर 27मा रहेको छ, मध्य पहाडी लोकमार्गले नेपालका कतिवटा जिल्लाहरूलाई छुन्छ भनेर भनेको छ। अप्सन एमा रहेछ 24वटा, अप्सन बीमा रहेछ 26वटा, अप्सन सीमा रहेछ 28वटा, अप्सन डीमा रहेछ 30वटा। लोकमार्ग नेपालका कतिवटा जिल्लालाई छुन्छ त? पहाडी के अरे मध्य पहाडीले चाहिँ 26वटा जिल्लाले छुन्छ। यसको राइट एन्सर 26 भयो। प्रश्न नम्बर 28मा रहेको छ, नेपालको पूर्वी पश्चिम औसत लम्बाइ कति छ भनेर भनेको छ। अप्सन एमा दिएको छ 193, अप्सन बीमा दिएको छ 585, अप्सन सीमा दिएको छ 885, अप्सन डीमा दिएको छ 985। नेपालको चाहिँ पूर्वी पश्चिम औसत लम्बाइ कति छ त? अप्सन नम्बर सी रहेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी भएको छ। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, सत्यवती ताल कहाँ पर्दछ भनेर भनेको छ। अप्सन एमा रहेको छ पाल्पा, अप्सन बीमा रहेछ कपिलवस्तु, अप्सन सीमा रहेछ दोलखा, अप्सन डीमा रहेछ कास्की। सत्यवती ताल कहाँ पर्दछ त? अप्सन नम्बर ए पाल्पामा रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 30मा रहेको छ, भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कति छन् भनेर भनेको छ। अप्सन एमा दिएको छ 13वटा, अप्सन बीमा दिएको छ 15वटा, अप्सन सीमा दिएको छ 25वटा, अप्सन डीमा दिएको छ 27वटा। कुन हुन्छ हजुरले चाहिँ कमेन्ट गर्नुहोला। आजको प्रश्न यति नै थियो र कस्तो लाग्यो कमेन्ट भन्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र यस्तै यस्तै सधैँ भिडियोहरूमा हाल्छु र यस्तै भिडियोको नोटिफिकेसन फर्स्टमा हजुरहरूसम्म आउनेछ र सेकेन्ड र थर्ड पेपरको लागि मलाई कमेन्ट गर्नुहोला र म छिटै सेकेन्ड र थर्डको लागि चाहिँ महत्त्वपूर्ण प्रश्न रेडी गरेको छु र हजुरलाई ल्याएर आउनेछु। आजको भिडियो यति नै। हस् त धन्यवाद, अर्को भिडियोमा मिल्नेछौँ।